Hello everyone, good morning, सेवा, नमस्कार, welcome or welcome back to my channel. फेरि पनि हजुरहरूलाई न्यू डे न्यू भ्लगमा स्वागत छ। हजुरहरूको प्यारी रश्मि नेवाङ फेरि पनि हजुरहरूको सामने न्यू डे न्यू भ्लगको साथमा उपस्थिति भइसकेको छु। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि मस्त अनि व्यस्त छु, किनभने अहिले बर्खा हो नि त, व्यस्त त हुनै पर्यो। सो तातो पानीको साथमा बिहानको 6 बजे, जति नै गर्मी समय भए पनि तातो पानी चाहिँ खानुपर्छ है साथीहरू। मलाई त एक त घाँटीको प्रब्लम पनि हुन्छ, त्यही भएर पनि म तातो पानी चाहिँ खाइराखेको हुन्छु। मेरो बुढाले पठाइदिनु भएको अस्ति तातो पानी खाने गिलास भएन अरे मेरो, अनि पठाइदिनु भएको है। हजुरलाई धेरै धेरै धन्यवाद। यत्तिको माया चाहिँ गर्नुभयो है। आजको मौसम चाहिँ क्या आनन्दवाला भइरहेछ क्या, हेर्नु न। पानी परेर भर्खर खुलेको छ, पानी पऱ्यो हाम्रोतिर चाहिँ। हजुरहरूकोतिर पऱ्यो कि परेन प्लिज कमेन्ट गर्नु है। बर्खा लागिसक्यो, पानी नपरेर पनि भएन, तर घरको चाहिँ बेहालै हुन्छ। हेर्नु न, कपडाहरू नसुकेर मैले माथि सुकाइराखेको छु। खाना चाहिँ पाक्यो है। दाल र खाने चाहिँ रेडी भयो। अब म चाहिँ चिया खान्छु। तातो पानी खाइसकेपछि त चिया खाँदा पनि केही हुँदैन नि त। एकैचोटि चिया खायो भने चाहिँ ग्यास्ट्रिकमा गएर फेरि ओ कति गर्मी। किन आगोले हेर्नु न, तानेर सब त्यो साह्रो चाहिँ गर्मी हौ। म चाहिँ आज पेप्सिकम र आलुको तरकारी बनाइदिनु पर्यो। यति भएपछि तरकारी पनि रेडी भयो। ओहो हो, बत्ती हिजोदेखि छैन, कता गयो हो। आजको मौसम चाहिँ हाम्रो यस्तो छ है। हेर्नु न खाजा खाएको धन्दा कति हुन्छ हौ धन्दा पनि। म चाहिँ धन्दा गरेर तरकारी बनाउँदै किचन लिप्नु पर्नेछ आज। तरकारी पनि रेडी भयो। अब म चाहिँ किचन लिप्छु। दाल खाना तरकारी सब रेडी भयो। यता दाल र खाना छ, यता तरकारी। अब चाहिँ म किचन लिप्छु। किचन लास्टै फोहोर भइरहेछ, पानी पर्ला जस्तो भयो।
मोबाइल चार्ज लाउनु पर्थ्यो, बत्ती नै आएन। म चाहिँ किचन लिप्नु सुरु गरेँ साथीहरू। मैले चाहिँ किचन लिपेर मुमालाई खाना दिएर अब चाहिँ गोठाला जानु ठिक परेको। ड्याडी पनि हुनुहुन्न, मम्मी पनि हुनुहुन्न, त्यही भएर म चाहिँ आज मेरो पालो। आज घर सरसफाइ गर्नु पर्यो भनेको अब मान्छे हुनु भएन। भरे ड्याडी मम्मी आइपुगेपछि चाहिँ म घर आउँछु, पालो दिन आउनुहुन्छ आउँछु भन्नुभएको छ। अनि म आएर सरसफाइ गर्छु। आज त नगरी भएको छैन, झारले घर पुर्न लागिसकेको छ। कति छिटो पलाउँछ हौ साथीहरू। एक मैले सफा गरेको 15 दिन जति भएको छैन, उत्तिकै आइगएको छ। यो बर्खामा त घर जति नै सफा गरे पनि कहिल्यै सफा हुँदैन। त्यही पानी परिदिन्छ, हिलो किचिकिची। यति भएपछि त भयो नि त। बत्ती छैन हौ हाम्रोतिर, बत्ती छैन। म चाहिँ खाना खाँदिनँ, एक्लै चाहिँ मलाई केही खानु मन पर्दैन। भैँसी लिएर जान्छु, भरे आएर खान्छु। ओफ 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 ओफ, के साह्रो गर्मी हो। मग मग मन्दिरमा पिम्पल निस्केर हेर्नु न, यो बुढेसकालमा के चाहिँ भएको हो अनुहार पनि। यो चाहिँ खाएर जान्छु। आज पनि दिउँसै पानी पर्छ जस्तो भयो त हौ मौसम त। चुकुल बोलाउनु पर्यो।
आम्मामा, क्रिम लगाएपछि त अनुहार यस्तो पसिना निस्किन्छ नि। अब लागेको गोठाला, अब चाहिँ गोठाला लाग्नुपर्छ। बिउ छर्नु भएको छ नि त मान्छेहरूले, त्यही भएर गोठाला लाग्छौँ। मुमा भैँसी खोल्नु गएको है, म भैँसी खोल्नु गएको।
फुकाउनु गोरु ल्याए त
अँ ल्याउनु भएको छैन, भैँसी खोल्छु।
जरा ढोकाएर लायो।
अँ मैले चाहिँ भैँसी हेर्दैछु साथीहरू। आज भैँसी यहाँ चरिरहेछ, म चाहिँ यहाँ बसिरहेको छु। बरै के भयो के भयो, बरै टाउको दुखिरहेछ। ड्याडी मम्मी पनि पालो दिन आउनु भएन, आउनु भएको छैन क्या घर अझै। भैँसी ऊ एउटा छ, ऊ एउटा। अब सुत्छु एक घन्टा जति चाहिँ यहीँ। उफ, यहाँ हेर्नु न पसिना, आमा आमा आमा। अब म चाहिँ सुत्छु है साथीहरू। आज लाइन पनि आएको छैन होला, मोबाइलमा चार्ज पनि छैन, त्यही भएर फारो गर्नुपर्छ। अब म चाहिँ सुतिदिन्छु। उफ। साथीहरू म चाहिँ यता घर आइपुगेँ पनि मुमालाई चिया बनाइदिनु लागेको। आज चाहिँ मैले खाना खाएको छुइनँ। अब म चाहिँ खाना खानु मन लागेन, बेला नको बेला चटपटे बनाएर खाना खान्छु। उफ, भैँसी कता गइसक्यो। मुमालाई खाजा दिएर चटपटे बनाएर म चाहिँ अनि भैँसी भएकोमा फेरि जान्छु। आयो गाह्रो छ हौ। तर आज मेरो किचन चाहिँ सफा भइरहेछ है। मैले चाहिँ मुमालाई पनि खाजा बनाएर दिइसकेँ। अब चटपटे खान आँटेको म चाहिँ। डु म चाहिँ भैँसी हेरी हेरी आएको, भैँसी त्यतै चरिरहेको रहेछ। अब त्यति रुङ्नु पर्दैन, उँधो जाँदैन, उँधो गयो भने चाहिँ बिउ टेकिदिन्छ भनेर, त्यही भएर दिउँसो चाहिँ उँधो पनि जानु सक्छ नि त खोलाघारीतिर, अनि त्यही भएर हेर्नुपर्छ। अब बेलुकी भएपछि चाहिँ उँधो जाँदैन, चरिरहन्छ। अब म चाहिँ यति काम गरिहाल्नु पर्यो। चर्दै गर्छ, 3:30 भयो अहिले, फेरि 4 4:30 बजी त भात पकाउनु थालिहाल्नुपर्छ। अब म काम गर्छु है त। यति चाहिँ म सनाक सिनिक्क पार्छु, अहिले यति नै भ्याउँछु। उता चाहिँ अब भोलि मात्रै गर्छु, मैले भ्याइनँ। आज गोठाला हुनु पर्यो, आज दिनभरि म घर सफा गर्नु पर्यो भनेको थियो, गोठाला हुनु परिगयो। सो म यति झार चाहिँ आज सनक्क पार्छु। मलाई चाहिँ ओभरै इरिटेट लाग्छ यस्तो देखेपछि, म सफा गर्छु। यहाँ हेर्नु न, यहाँ गोबर लागेर के गर्नु न ल है। बत्ती छैन, मोबाइलमा पनि चार्ज छैन। आज म पुरै भिडियो गर्नु पनि पाउँदिनँ होला। उफ, ब्याकअपमा पनि चार्ज रहेन रहेछ, बाफ्रे के गर्ने। साह्रै झार पलाउँछ साह्रै छिटो। यो बर्खा लागिसकेपछि चाहिँ यही बानी मन पर्दैन। हिउँदामा पनि उराट नउराट, बर्खा लागेपछि झार सफा गर्नु नसक्ने। अब आज सफा गरौँ, एक हप्तामा उस्तै भइहाल्छ।
साथीहरू, मैले चाहिँ भात पनि बसाएको छु यता। आज बत्ती चाहिँ कहाँ गयो गयो, पुरै हाम्रो किचन चाहिँ अँधेरो छ है बत्ती नभएकोले। यो चाहिँ पुरै क्लियर हानिसकेँ, सरसफाइ गरिसकेँ। आज चाहिँ म यति नै गर्छु। अब म तरकारी बनाउँछु। मेरो मोबाइलमा चार्ज पनि छैन, त्यही भएर मैले आज चाहिँ खासै भिडियो लिएको छैन। सो अब यताको चाहिँ आज मैले काटिनँ, भ्याइनँ, अब भोलि यसलाई चाहिँ काट्छु। यहाँ घिनलाग्दो भइरहेको थियो मेन चाहिँ, यसलाई सफा गरेँ। म चाहिँ फुलबारी गोडिसकेर अब भात पनि पाकिसकेको छ, गाई भैँसी पनि बाँधेँ। अब चाहिँ तरकारी बनाइदिन्छु। आज चाहिँ सिन्की र आलुको पकाइदिन्छु तरकारी। कति दाल मात्रै खानु वाक्क लागिसक्यो। ब्याट्री पनि छैन, 9% भयो, बत्ती पनि आएको छैन। अब कति दिन आउँदैन हिजोको पानीले गर्दाखेरि। सो आजको भिडियो चाहिँ म यति भन्दै यहीँ एन्ड गर्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला। बाई।